साथीहरू, म चाहिँ आज यो खरबुजाको बोटलाई कलमी गर्न गइरहेको छु है। पहिला चाहिँ यो तलपट्टिको जरापट्टिको भागलाई यसरी काटेर, एकपट्टिको भाग काटेर यसरी फाल्दैछु। यो एकपट्टिको पात भएको भागलाई छड्के काटेर फाल्दैछु। अब चाहिँ यसलाई मैले सबै काटेर एकपट्टिको भाग काटेर रेडी पार्यो। हेर्न सक्नुहुनेछ यसरी मैले सबै यसरी। अब चाहिँ म यो खरबुजाको बिरुवालाई अब काट्न गइरहेको छु। अब चाहिँ यसलाई अघि काटेको लौकाको बिरुवा जरापट्टिको भागसँग मिल्ने गरी यसरी यसरी छड्के काटेर यसरी ट्याक्क मिलाउँदैछु है। अब चाहिँ साथीहरू मैले यो सबै खरबुजाको बिरुवालाई काटेर रेडी बनाइसक्यो है। अब चाहिँ म तपाईहरूलाई जोडेर देखाउने छु। जोड्नको लागि चाहिँ यस्तो खालको सानो चिम्टोको आवश्यकता पर्छ। यो खरबुजाको बिरुवा अनि यो लौकाको यो बिरुवा जरा भागलाई अघि हामीले काटेको छड्के भागलाई चाहिँ दुइटैले एक ठाउँमा मिलाएर अब चाहिँ म तपाईहरूलाई धमाधम जोडेर देखाउँछु है त। फाइनली साथी हो, मैले यसलाई चाहिँ सबैलाई जोडेर यसरी सकाइसकेँ है त। यसरी जोडेर सक्यो। अब यसलाई यसरी जोडेर रेडी पार्यो। अब यसलाई जोडेर रेडी पारिसकेपछि चाहिँ बाहिरी हावाहरू अनि बाहिरको टेम्परेचरहरूले नछुने एकदम त्यो के अरे स्थिर तापक्रम र स्थिर हावापानी भएको ठाउँमा चाहिँ यसलाई राख्नुपर्छ 3-4 दिनसम्म। अनि त्यसपछि चाहिँ अनि यो जोडिन्छ। अनि यो राम्रोसँग जोड्नको लागि चाहिँ एक हप्ता जति नै लाग्छ है त। म अब तपाईहरुलाई एक हप्तापछि कस्तो भयो यो मैले जोडेको बिरुवा भनेर चाहिँ देखाउने छु। यसरी जोडिन्छ है।
यसरी नै तयार पारिन्छ खरबुजाको बिरुवाहरू चाहिँ कलमी गरेर। हेरिदिनु भयो, धन्यवाद। अर्कोचोटि फेरि भेटौँला, अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।